नमस्कार, जय मसीह। आज मार्च 11, फागुन 27, मंगलबार। आजको पाठ बाइबलको पुरानो नियमको इजेकियलको पुस्तकको 25 र 26 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, अम्मोनको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, अम्मोनीहरूतिर मुख फर्का र तिनीहरूका विरुद्धमा अगमबाणी भन्। तिनीहरूलाई भन्, परमप्रभु परमेश्वरको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मेरो पवित्र स्थान अपवित्र तुल्याइँदा, इजरायलको देश उजाड बनाउँदा र यहूदाका मानिसहरू निर्वासनमा लगिँदा तिमीहरूले भन्यौ, अहा! यसै कारण म तिमीहरूलाई पूर्वका मानिसहरूका अधीनमा सम्पत्ति झैँ सुम्पिदिनेछु। उनीहरूले तिमीहरूका बीचमा छाउनी हाल्नेछन् र तिमीहरूकै बीचमा आफ्ना पालहरू गाड्नेछन्। उनीहरूले तिमीहरूका फलहरू खानेछन् र तिमीहरूको दुध पिउनेछन्। म रब्बा सहरलाई ऊँटहरूको खर्क र अमोनलाई भेडाको गोठ तुल्याइदिनेछु। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ, किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इजरायल देशको विरुद्धमा तिमीहरूले ताली बजाएका र खुट्टा ठटाएका छौ र तिमीहरूका हृदयभित्रको जम्मै ईर्ष्या प्रकट गर्दै तिमीहरूले हर्ष मनाएका छौ। यसै कारण म मेरो हात तिमीहरूका विरुद्धमा उठाउनेछु र तिमीहरूलाई जाति जातिहरूका हातमा लुटको मालझैँ सुम्पिदिनेछु। जाति जातिहरूका बीचदेखि तिमीहरूको नाउँ निशानै मेटाइदिनेछु र देश देशदेखि तिमीहरूलाई निर्मूल पार्नेछु। म तिमीहरूलाई सर्वनाश गर्नेछु र तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। मोआबको विरुद्धमा अगमबाणी। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मोआब र सेईरले यसो भनेका छन्, हेर, यहूदाको घराना त अरू सबै जाति जातिहरू जस्तै भएको छ। यसै कारण मोआब देशको सिमानानेरका सहरहरूदेखि सुरु गरेर बेत एसिमोल, बालमोन र क्रियातैम, जो त्यस देशको गौरव छन्, मोआबको एकापट्टिको भागलाई म खुलस्त पारिदिनेछु। म मोआबलाई अम्मोनीहरूसँग पूर्व देशका मानिसहरूको सम्पत्ति जस्तै तुल्याइदिनेछु, ताकि जाति जातिहरूका बीचमा त्यसको सम्झना कहिले नहोस्। म मोआबलाई दण्ड दिनेछु अनि तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। एदोमको विरुद्धमा अगमबाणी। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एदोमले यहूदाको घरानासित बदला लियो र त्यसो गर्दा त्यो साह्रै दोषी भयो। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मेरो हात एदोमको विरुद्धमा उठाउनेछु र त्यसका मानिसहरू र पशुलाई मार्नेछु। म त्यसलाई उजाड पार्नेछु र तेमानदेखि ददानसम्मै तिनीहरू तरवारले ढल्नेछन्। म मेरो प्रजा इजरायलकै हातद्वारा एदोमलाई बदला लिनेछु र यिनीहरूले मेरो रिस, मेरो क्रोध अनुसार एदोममाथि व्यवहार गर्नेछन्। तब तिनीहरूले मेरो बदला कस्तो रहेछ भनी जान्नेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। पलिस्तीहरूको विरुद्धमा अगमबाणी। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पलिस्तीहरूले बदला लिने काम गरे, आफ्ना हृदयमा ईर्ष्या राखेर बदला लिए र पुरानो दुश्मनी लिएर यहूदालाई सर्वनाश गर्न खोजे। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, म पलिस्तीहरूका विरुद्धमा आफ्नो हात उठाउन लागेको छु र करेतीहरूलाई म खतम पार्नेछु र समुद्र किनारमा बस्ने बाँकी रहेकाहरूलाई सर्वनाश गर्नेछु। म तिनीहरूलाई मेरो क्रोधमा दण्ड दिँदै ठूलो बदला चुकाउनेछु। जब म तिनीहरूसित मेरो बदला लिनेछु, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। 26 अध्याय। टुरोसको विरुद्धमा अगमबाणी। 11औं वर्षको महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, किनभने यरूशलेमको बारेमा टुरोस सहरले यसो भन्यो, आहा, जाति जातिहरूका सामुन्ने मूल ढोका भत्केको छ, ढोकाहरू मेरो निम्ति उघारिएका छन्, त्यो ध्वस्त भयो, अब मेरो उन्नति हुनेछ। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ए टुरोस सहर, म तेरो विरुद्धमा छु। समुद्रले छालहरू ल्याए झैँ म धेरै जातिहरूलाई तेरो विरुद्धमा ल्याउनेछु। उनीहरूले टुरोसका पर्खालहरू भत्काउनेछन् र त्यसका धरहराहरू ढालिदिनेछन्। म त्यसको ढुङ्गाहरू खुर्की खुर्कीकन त्यसलाई नाङ्गो पहरा जस्तै तुल्याइदिनेछु। त्यो समुद्रको बीचमा जालहरू फिजाउने ठाउँ हुनेछ, किनभने मैले भनेको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, जाति जातिहरूका निम्ति लुटको माल त्यो हुनेछ। देशका बस्तीहरूमा बस्ने मानिसहरू तरवारले मारिनेछन्।
तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म उत्तरबाट राजाहरूको राजा बेबिलोनको राजा नबुकदनेसरलाई घोडाहरू, रथहरू, घोडचडी र एउटा ठूलो सेना लिएर टुरोसको विरुद्धमा चढाइ गर्न ल्याउनेछु। त्यसले देशका बस्ती बस्तीमा बस्ने मानिसहरूलाई तरवारले मार्नेछ। त्यसले तेरो विरुद्धमा घेरा मचान निर्माण गर्नेछ, तेरा पर्खालहरूमा आड लाग्ने किल्ला निर्माण गर्नेछ र तेरो विरुद्धमा ढालहरू उठाउनेछ। त्यसले पर्खाल भत्काउने मुढाहरूद्वारा तेरा पर्खालहरू भत्काउनेछ र त्यसका हात हतियारहरूद्वारा तेरा धरहराहरू ढालिदिनेछ। त्यसका घोडाहरू यति धेरै हुनेछन् कि तिनीहरूले उठाएको धुलोले तँलाई ढाक्नेछ। कुनै एउटा सहरभित्र छिरिजानलाई मानिसहरूले पर्खाल भत्काउने जस्तै जब त्यो तेरा ढोकाहरूभित्र पस्छ, तब युद्धका घोडाहरू, गाडाहरू र रथहरूको आवाजले तेरो सहरका पर्खालहरू हल्लिनेछन्। त्यसका घोडाका टापहरूले तेरा सबै सडकहरू कुल्ची मिल्ची पार्नेछन्। त्यसले तेरा मानिसहरूलाई तरवारले मार्नेछ र तेरा बलिया बलिया खामाहरू जमिनमा ढल्नेछन्। उनीहरूले तेरा धन सम्पत्तिहरू लुट्नेछन्, तेरा व्यापारका मालहरू लुटपिट गरी लैजानेछन्। उनीहरूले तेरा पर्खालहरू ढालिदिनेछन् र तेरा सुन्दर सुन्दर घरहरू भत्काइदिनेछन्। तेरा ढुङ्गा र काठपात कलङ्क समेत उनीहरूले समुद्रमा फ्याँकिदिनेछन्। म तेरो गोलमाले गीतको स्वर खतम गरिदिनेछु। तेरा बिराहरूको सङ्गीत फेरि कहिले सुनिने छैन। म तँलाई नाङ्गो पहरा तुल्याइदिनेछु र तँ जालहरू फिजाउने ठाउँ हुनेछस्। तँ फेरि कहिले निर्मित हुने छैनस्, किनभने म परमप्रभुले नै यो भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। परमप्रभु परमेश्वर टुरो सहरलाई यसो भन्नुहुन्छ, घाइतेहरूले जब कष्टको स्वर निकाल्छन्, जब तेरो बीचमा मारकाट हुनेछ, तब तँ ढलेको स्वर सुनेर के समुद्र किनारका मुलुकहरू काम्ने छैनन्? तब समुद्र किनारका मुलुकका सबै राजकुमारहरू आ आफ्नो सिंहासनबाट ओर्लेर आ आफ्नो पोसाक उतार्नेछन् र बुट्टा भरिएका वस्त्रहरू फुकाल्नेछन्। त्रासले तिनीहरू थरथराउनेछन्। तिनीहरू भुइँमा बस्नेछन् र छिनछिनमा काम्दै रहनेछन् र तँलाई देखेर भयभीत हुनेछन्। तब तिनीहरूले यसो तेरो विषयमा विलाप गर्नेछन् र तँलाई यसो भन्नेछन्, समुद्रका मानिसहरूले भरिपूर्ण भएकी ए प्रसिद्ध सहर, त कसरी लोप भइस्? तँ र तेरा बासिन्दाहरू समुद्रमा शक्तिशाली थिए। त्यहाँ बस्ने सबैलाई तैँले थर्कमान तुल्याएकी थिइस्। अब तेरो पतनको दिनमा समुद्र किनारका देशहरू काम्छन्। त ढलेर गएकी देखेर समुद्रका टापुहरू त्रासमा परेका छन्। परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, जब म तँलाई मानिसहरू नभएका सहरहरू जस्तै एउटा उजाडिएको सहर तुल्याउँछु र जब म गहिरो सागरलाई तँमाथि उर्लाउँछु र त्यसका ठुला ठुला छालहरूले तँलाई ढाक्छन्, तब म तँलाई मृत लोकमा जानेहरूसित ती तादीका मानिसहरू कहाँ तल खसालिदिनेछु। म तँलाई पृथ्वी मुनि प्राचीन भग्नावेशमा जस्तै मृत लोकमा जानेहरूसित बस्न लाउनेछु र तँ फेरि कहिले जीवितहरूको देशमा फर्केर रहने छैनस्। म तेरो अन्त्य डरलाग्दो तुल्याउनेछु र म तँलाई निमिठ्यान्न पार्नेछु। तेरो खोजी हुनेछ, तर कसैले तँलाई भेट्याउने छैन, परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।